निकै मजाले हामी आउनुको उद्देश्य, हामी आउनुको आशय अवगत गराएर गइसक्नु भएको छ। अब चुनाव आएको छ। यो वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँ आएर केही भोट माग्नु भन्दा पनि यो भोट भनेको के हो, चुनाव भनेको के हो, स्थानीय तह भनेको के हो, हामीले कसरी चाहिँ असल प्रतिनिधिहरू चुन्न सक्छौँ, धरानमा के कस्ता समस्याहरू छन्, ती समस्या के का कारणले गर्दाखेरि रहिरहेका छन् भन्ने बारेमा हामीले यहाँनिर सत्य तथ्य कुरा गर्नुपर्छ भन्ने हामीलाई लागेर उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय चुनाव के हो? स्थानीय चुनाव नेपाल सरकारले बनाएको राष्ट्रिय नीति, नेपाल सरकारको केन्द्रीय नीतिलाई जमिनमा, फिल्डमा, वास्तविकतामा कार्यान्वयन गर्ने निकायलाई स्थानीय निकाय भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो स्थानीय निकायमा तपाईहरूले छान्ने वडा प्रतिनिधि, नगर प्रतिनिधिहरू इमान्दार बन्नुपर्छ, इमान्दार हुनुपर्छ, सक्षम हुनुपर्छ, योग्य हुनुपर्छ, तपाईहरूको भावना बुझ्ने खालको हुनुपर्छ भन्ने म ठान्दछु। स्थानीय चुनाव बहुतै महत्त्वपूर्ण चुनाव हो, किनभने यो चुनावले चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रम तर्जुमा गर्छ। नीति तथा कार्यक्रमलाई फिल्डमा कार्यान्वयन गर्ने तह भनेको स्थानीय तह हो र यो स्थानीय तहलाई अहिले स्थानीय सरकार पनि भनिन्छ। स्थानीय सरकार भनेको चाहिँ कस्तो सरकार हो त? स्थानीय सरकार भन्दाखेरि तपाईँले यसो छाम्दाखेरि भेटाउने, बोल्दाखेरि होइ भन्ने आफ्नै छरछिमेकको सरकारलाई स्थानीय सरकार भनेर भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो स्थानीय चुनाव भनेको अरू चुनावहरूभन्दा एकदमै नजिकको चुनाव, एकदमै महत्त्वपूर्ण चुनाव र संवेदनशील चुनाव भनेर हामीले बुझ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला म त एमालेको मान्छे, यस्तो नाथेको कुरा के सुन्नु, म त कङ्ग्रेसको यो ठुलो मान्छे, म त माओवादीको, म त यो पार्टीको यस्तो यस्तो ठुल्ठुलो समितिको मान्छे, अथवा म त यो पार्टीलाई भोट हाल्दै आएको मान्छे, यसको के कुरा सुन्नु भनेर सोचिराख्नु भएको होला। तपाईँहरूलाई हामीले कुन पार्टी के हो भन्ने बारेमा भन्नुभन्दा पनि भोट भनेको के हो, चुनाव भनेको के हो, स्थानीय तह भनेको के हो भन्ने कुरा बुझाउनुपर्छ भन्ने लागेर यहाँ हामी आएका छौँ। तपाईँहरू जुनसुकै पार्टीको हुनुहोस्, त्योसँग मतलब भएन, किनभने म स्वतन्त्र छु, म कुनै झन्डा लिएर यहाँ तपाईँको चोकमा आएको छैन है, कार्यकर्ताको लाभा लस्कर लिएर पनि म हिँडेको छैन। लगभग लगभग एक्लै उभिएर हामी कार्यक्रम गर्दै आएका छौँ। तर हामी कडा बोल्छौँ, तितो बोल्छौँ, तिखो बोल्छौँ। किन बोल्छौँ भन्दाखेरि सत्य सधैँ तिखो, तितो, कडा नै हुँदो रहेछ। झुटा कुराहरू चाहिँ चिप्लो चाप्लो, मिठो मसिनो लाग्दो रहेछ। त्यसो भएको कारणले हामी यहाँनिर बोलेका कुराहरूले तपाईँहरूको मन बिजाउन चाहिँ सक्छ, मैले तपाईँहरूलाई जानकारी गराएँ। अब यो भोट भनिन्छ, के हो यो भोट भन्ने कुरा? भोट जसलाई हामी नेपालीमा मत भन्छौँ, नेपालीमा एउटा शब्द छ मतदान भन्ने, मतदान भन्ने। यो शब्द आफैमा तपाईँको छैन एउटा गलत शब्द जस्तो मलाई लाग्छ, किनभने मत भन्ने कुरा अथवा भोट भन्ने कुरा दान गरी पठाउने कुरा होइन। त्यो लोकतन्त्र अर्थात् जनताको शासन प्रणालीमा व्यक्तिलाई प्राप्त, तपाईँलाई मलाई प्राप्त सबैभन्दा ठुलो अधिकारलाई भोट भन्नुपर्छ। भोट हाल्ने अधिकार नै हाम्रो सबैभन्दा ठुलो अधिकार हो, जुन अधिकारले तपाईँ आफ्नो प्रतिनिधि, तपाईँ आफ्नो शासक चुन्न सक्नुहुन्छ। तपाईँको एक भोटले यो देशको भविष्य निर्धारण गर्न सक्छ। तपाईँहरूको एक भोटले यो देशलाई कुन दिशातिर मोड्ने भन्ने कुराको निर्धारण गर्न सक्छ, निर्णय गर्न सक्छ।
बुढोलाई आज सहयोग गरे।
यो देशलाई उन्नतितर्फ, समृद्धितर्फ लम्क्याउने या चाहिँ नि अधोगतितर्फ, अन्धकारतिर धकेलिदिने, घचेटिदिने भन्ने कुराको निर्णय तपाईँहरूको एक भोटले गर्न सक्छ।
कताबाट आउनु?
त्यसो भएको कारणले तपाईँको एक भोट भन्ने कुरा यो चान्चुने कुरा होइन। अब तपाईँलाई लागिरहेको होला यिनीहरू कराउन आयो, यिनीहरूलाई भोट दिनुपर्ने रहेछ भनेर लागेको होला। होइन, नदिनुहोस्, चाहनुहुन्न भने नदिनुहोस्, मलाई भोट चाहिँदैन।
6 4 6 5 जान्छु म अहिले।
ठिक लाग्छ भने दिँदा हुन्छ, ठिक लाग्दैन भने नदिँदा हुन्छ।
हस्।
तर म तपाईँहरूलाई आज यो के सुनाउँछु भन्दाखेरि यहाँ सुनाउँछु म सत्य साँचो कुराहरू सुनाउँछु, ताकि तपाईँले जीवनमा केही कुरा बुझ्नुहोस्। त्यो मेरो उद्देश्य हो।
अब भोट भन्ने कुरा मैले अघि भनिसकेँ, लोकतन्त्रको सबभन्दा ठुलो अधिकार तपाईलाई प्राप्त अधिकार, जुन अधिकार प्रयोग गर्नका लागि तपाईले 5 वर्ष कुर्नुपर्छ। हप्तै पछि भोट हाल्छु भनेर पाइँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, महिनै पछि भोट हाल्छु भनेर पाइँदैन, वर्षै पछि भोट हाल्छु भनेर पाइँदैन। 5 वर्ष कुर्नुपर्छ तपाईले तपाईँको त्यो अधिकारलाई प्रयोग गर्न मौका पाउनका लागि। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोट भन्ने कुरा अमूल्य छ, भोट भन्ने कुरा अति महत्त्वपूर्ण र संवेदनशील छ। यो अधिकारले नै तपाईको भविष्य निर्धारण गर्छ, तपाईको छोराछोरीको भविष्य निर्धारण गर्छ। यो अधिकारले, त्यो तपाईको एक भोटले नै यो देशको भविष्य निर्धारण गर्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैले माग्दैमा भोट दिनुपर्छ भन्ने छैन। मैले माग्दा मलाई दिने, अर्कोले माग्दा अर्कोलाई दिने, अनि अन्तिममा चुनाव भोलि छ भोट हाल्ने दिन, अनि अन्तिममा कसले माग्छ त्यसलाई दिने भन्ने होइन। तर हाम्रो देशमा हामीले भोटको अर्थ कहिले बुझेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। भोटको अर्थ नबुझेकै कारणले गर्दा हामीले आफ्नो भोट जथाभावी फाल्यौँ। जथाभावी हाम्रो भोट फालेकै कारणले गर्दाखेरि हाम्रो आज देशको राजनीति बिग्रेको छ। देशको राजनीति बिग्रेकै कारणले गर्दाखेरि हाम्रो देश प्राकृतिक रूपमा हेर्नुहोस् न, विश्वको सबभन्दा सर्वोच्च शिखर हाम्रो देशमा छ। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, के कुराले चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको होइन प्राकृतिक सम्पदा यति धेरै छ, कुन कुराले चाहिँ हामी यसरी गरिब राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि नागरिक भएर बाँच्नुपर्ने बाध्यता कुन कुराले चाहिँ सिर्जना गर्यो? यो प्रश्न हामी आफूले आफूलाई सोध्नुपर्ने बेला आएको छ। र यसको एउटै उत्तर हो, त्यो उत्तर हो यो देशको राजनीति ठिक भएन। यो देशको राजनीति किन ठिक भएन भन्ने हामीले भोट हाल्न कहिले जानेनौँ। हामीले भोट हाल्न नजानेको कारणले, भोटको महत्त्व नबुझेको कारणले यो देशको राजनीति ठिक भएन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र यो देशको राजनीति ठिक नभएकै कारणले गर्दाखेरि देश आज आर्थिक रूपमा टाट पल्टिन आँटेको छ। हामी आफ्नो तपाईँको चाहिँ नि दुई हात तपाईँको खियाएर, नङ्ग्रा खियाएर यही देशमा काम गर्छु, यही देशमा चाहिँ नि जिउ पाल्छु भन्दा अहिले सक्ने स्थिति छैन। यो धरानको मात्रै हेर्ने हो भने 90% घरहरू विदेशी पैसाले बनेका छन् र बाँकीका 10% घरहरू पनि त्यो बिचौलिया र दलाली गरेर बनाएका छन्। ती पनि विदेशबाट आएकै पैसालाई घुमाई फेराई तपाईँको चाहिँ नि घरहरू बनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी के बुझ्नुपर्छ हामीले भन्दाखेरि हामीले भोट लगाउन जान्नु पर्दछ भन्ने कुरा बुझ्नुपर्छ। त्यो कुरा बुझाउनका लागि भने हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आउँछ। के हो चुनाव भनेको? अब चुनावको अर्थतिर जाउँ। चुनाव भन्ने शब्दको अर्थ हुन्छ चुन्ने काम अथवा चुन्ने प्रक्रिया, छान्ने प्रक्रिया। छान्नु भनेको के हो भन्दाखेरि धेरैवटाबाट सबैभन्दा राम्रोलाई चुन्नु, सबभन्दा राम्रोलाई चुन्नु। छान्नु भनेको सबभन्दा धेरैबाट सबभन्दा राम्रोलाई, सबैभन्दा राम्रोलाई, असललाई लिनु, त्यसलाई भन्छ चुनाव। सधैँ सधैँ म एउटा उदाहरण दिने गर्छु। हामी सपोज उदाहरणका लागि सब्जी बजार गएर हामीले आधी केजी प्याज किन्यौँ भने बोराभरि छान्छौँ। अहिले यहाँ कृषि बजार छ, त्यहाँ गएर तपाईँले केही तरकारी किन्नुभयो भने छानेर लिनुहुन्छ। किन छानेर लिएको भन्दा नराम्रो नपरोस् है भनेर है। हामी नेपालीले सबै कुरा छान्न जान्ने, चुन्न जान्ने। आधी केजी मासुदेखि लिएर 1 केजी टमाटरदेखि लिएर आधी केजी आलुदेखि लिएर सबै सबै कुरा छान्न जान्ने, चुन्न जान्ने। तर यो देश चलाउने मान्छे, यो देशको कानुन बनाउने मान्छे, नगरपालिका वडा चलाउने मान्छे छान्दा चाहिँ हामीले कहिले छानेनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चुनाव आउने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि चुनाव आउने बित्तिकै पार्टीको झन्डा बोक्छौँ हामी, त्यही झन्डाले आफ्नो आँखा स्याप्प हामी बाँध्छौँ अनि चुनाव चिन्हलाई भोट दिन्छौँ, आउँछौँ। त्यो चुनाव चिन्ह बोकेर चोर आयो भने पनि चोरलाई भोट हालेर हामी जिताउँछौँ है। ज्यानमारा आयो भने ज्यानमारालाई नै भोट हालेर जिताउँछौँ। हामी यति धेरै आग्रही पूर्वाग्रही बन्छौँ कि चुनाव आउँदाखेरि एउटै परिवारभित्र 3वटा पार्टी हुन्छ, त्योभन्दा बढी हुन सक्छ। बाउ एउटा पार्टीको, छोरा अर्को पार्टीको, है, छोरी अर्को पार्टीको, एकअर्का बीचमा द्वन्द्व, परिवारभित्र नै विग्रह, परिवारभित्र नै कलह। यी सम्पूर्ण अभ्यास जुन हामीले गरिरहेका छौँ यी गलत अभ्यासहरू छन् आदरणीय दाजुभाइ दिदीबहिनी।
कुरालाई सुनाउनका लागि हामी यहाँ आज तपाईहरुको चोकमा उपस्थित भएका छौँ, ताकि विगतमा गरेका पटक पटक गर्दै आएका हाम्रा गल्तीहरू फेरि नदोहोरुन्। हाम्रो उद्देश्य त्यो। अब यहाँनिर के छ, चुनाव आउने बित्तिकै मैले अघि भने हामी एउटा मेरो पार्टी हो यो, त्यो पार्टीबाट जो उठे पनि त्यसलाई हामीले भोट हाल्नुपर्छ भनेर भन्छौँ। कहिले चुन्दैनौँ। आधी केजी आलु किन्दा त छान्यौँ नि हामीले, होइन? एक केजी मासु किन्दाखेरि बोसो नहाल हड्डी नहाले राम्रो त्यही त भन्यौँ नि। नाथे एक केजी आलु किन्दा, एक छाप तरकारी किन्दा धरि त्यत्रो नाटक गर्ने धराने हामी, त्यत्रो नाटक गर्ने नेपाली मतदाता हामीले चुनावको बेला नेता छान्दा कहिले त्यसरी चुनेनौँ त? उम्मेदवारहरू को को छन् है, के कति क्वालिफिकेसन छ तिनीहरूको, के कस्ता योगदान समाजलाई दिएका छन्, के कस्ता मान्छेहरू हुन्, यी सम्पूर्ण कुरालाई हेरेर हामीले किन छानेनौँ? त्यहाँनिर मिस्टेक भएको छ। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसपालिको चुनावमा, यो आउँदो स्थानीय चुनावमा हामीले अत्यन्तै होसियारीका साथ, बुद्धिमत्ताका साथ हामीले असल प्रतिनिधिहरू वडामा र असल प्रतिनिधिहरू नगरपालिकामा छानौँ र आउँदै गरेका तपाईँको छैन अन्य चुनावहरूमा पनि असल व्यक्तिहरूलाई हामीले चुन्नुपर्छ। पार्टी पार्टी भन्छ, पार्टी भनेको केही होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यहाँ कोही पार्टीका मान्छेहरूले पनि हामीलाई सुनिराख्नु भएको छ होला। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ आएर हामीलाई भनिदिनु त पार्टी भनेको के हो? कसैलाई आउँछ? हावामा कुदेको छ। पार्टीको परिभाषा थाहा छैन, 20-25 वर्षदेखि बोकेको झन्डाको अर्थ थाहा छैन है, सिद्धान्त थाहा छैन, कार्यक्रम के हो, कस्तो समाज बनाउने त उसको पार्टीले भन्ने कुरा थाहा छैन। अनि त्यतिकै हिँडेको छ हिँडेको छ र त्यस्ता मान्छेहरूको पछाडि फेरि हामी लागेका छौँ। यी सम्पूर्ण कुराहरू गलत छन्। त्यसले गर्दाखेरि यी परिपाटीलाई हामीले तोडेर अब नयाँ परिपाटीतिर लाग्नुपर्छ भन्ने उद्घोष लिएर तपाईँहरूको चोकमा हामी आज आएका छौँ। लगभग लगभग हामी यहाँनिर थोरै मान्छे लिएर है, राति राति जोगीले फेरि लगाउँछ के? जोगीले फेरि किन लगाउँछ भन्दाखेरि उसले फेरि लगाएको, उसले त्यो तपाईँको चाहिँ शङ्ख ध्वनि त्यो के के बजाउँछ त्यो है, मसानको खुट्टा पनि भन्छ के के भन्छ, त्यो बजाएको एरियामा चाहिँ भूत प्रेत शेषान्तर नघुमोस् भन्न खातिर चाहिँ बजाएको अरे। हामी यहाँ कराउनुको कारण पनि ठ्याक्कै त्यस्तै छ। हामी यो ध्वनि किन तपाईँको चाहिँ हल्ला गरिरहेका छौँ भने हाम्रो आवाज गुन्जिएको एरियाभरि सुन्ने मान्छेहरूले भ्रष्टाचारीहरूलाई, देश बेचेर खानेहरूलाई साथ नदिउन् है, उनीहरूको छाया, दुष्ट छाया नपरोस् है भन्न खातिर तपाईँहरूको चोकमा आज हामी आएर चिच्याइरहेका छौँ। हामीले धेरै कुराहरू गलत गर्दै आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अङ्ग्रेजीमा भन्छ so wrong for so long है, यति गल्ती यति लामो समयदेखि हामी गर्दै आइरहेका छौँ कि अब हामी सच्चिने बेला आइसकेको छ, नत्र ढिलो हुनेछ भोलिको दिन। अब आउँदै गरेको चुनावमा हामीले कसरी चुनावलाई अभ्यास गर्छौँ? हाम्रो देशमा के छ, चुनाव आउने बित्तिकै ए नाच्नु पर्ने, गाउनु पर्ने, खदा लाउनु पर्ने है, मासु खानु पर्ने, रक्सी खानु पर्ने, देश बेचेको पैसा लिएर चाहिँ बाँडेको छ है, नदी नाला बेचेको पैसा बाँडेको छ, अनि त्यस्तो तरिकाले चाहिँ हिँड्नु पर्ने। यो अभ्यास आफैमा गलत छ, यो अभ्यास आफैमा भ्रष्टाचारको सुरुवात हो। त्यसो भएको कारणले त्यो खालको अभ्यासदेखि पनि हामी अब टाढा रहनुपर्छ, समाजलाई टाढा राख्नुपर्छ भन्ने पनि हाम्रो तर्क छ। र यसरी चाहिँ हामीले गर्दै गरेको चुनावहरू है लाई हामीले चाहिँ सुसंस्कृत बनाउनुपर्छ, विकृत होइन सुसंस्कृत बनाउनुपर्छ भन्ने हाम्रो उद्घोष यहाँहरूलाई चाहिँ लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामी अलिक असहज ठाउँमा उभिएर बोलिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यस्तो हाम्रो असहजताको यो पनि हामीले भोट दिन नजानेर नै हो। हामीले भोट दिन नजानेकै कारणले देशको राजनीति बिग्रियो, राजनीति बिग्रेकै कारणले देश बिग्रियो। त्यसो भएको कारणले अब राजनीति सुधार्न पर्छ। म त भन्छु विद्यार्थीहरूलाई पनि यो देशको नेता बन्छु भनेर पढ्नका लागि म आग्रह गर्न चाहन्छु। यो देश यस्तो देश जुन देशमा कुनै पनि विद्यार्थीले नेता बन्छु भनेर पढ्दैन, बरु ऊ डाक्टर बन्छु भन्छ, इन्जिनियर बन्छु भन्छ, शिक्षक बन्छु भन्छ, कर्मचारी बन्छु भन्छ, पुलिसमा जागिर खान्छु भन्छ, विदेश जान्छु, बरु म त चाहिँ एउटा दोकान खोलेर उद्यम गरेर बस्छु भन्छ, तर यो देशको नेता बन्छु कसैले भन्दैन। अनि पढ्न नसकेको, पढाइ छोडेर ए दिनभरि क्यारम बोर्ड खेल्ने, लुडो हल्लाउनेहरू, धेरै प्रशस्त तपाईँको समय भएर चाहिँ डुक्कु लन्ठ्याङ भएर हिँडेका मान्छेहरू, त्यस्ता मान्छेले झन्डा पक्रेर चाहिँ 15 वर्ष कुद्छ अनि उसैलाई टिकट दिन्छ अनि त्यही मान्छेलाई हामी भोट हाल्छौँ, हिँड्छौँ। त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा शिक्षित व्यक्तिहरूले राजनीतिमा पाइला टेक्नुपर्छ र जनताले पनि शिक्षित व्यक्तिहरूलाई अनुमोदन गर्नुपर्छ है। शिक्षित व्यक्तिहरूलाई जनताले पनि अनुमोदन गर्नुपर्छ, समर्थन गर्नुपर्छ, भोट दिनुपर्छ, जिताउनुपर्छ। के यो कुराहरू हामीले बुझ्नुपर्छ भनेर हामी तपाईँहरूलाई यहाँनिर यो उद्घोष गर्दै तपाईँहरूलाई केही कुरा आफूले जानेको कुरा सुनाउन र तपाईँहरूबाट पनि केही सुझावहरू आयो भने त्यो सङ्कलन गरेर लैजानका लागि तपाईँहरूको चोकमा हामी आज आएका छौँ। अब म अलिकति धरानको समस्याको उसमा आउँछु, यो अलिक तपाईँहरूलाई पिरो हुन छ। धरानमा विभिन्न खालका समस्याहरू छन्। ती समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या छ खानेपानीको समस्या। यो खानेपानीको समस्या कसले गर्दाखेरि रह्यो? यो खानेपानीको समस्या कृत्रिम समस्या हो कि वास्तविक साँच्चैकै समस्या आइपरेको हो त है भन्दाखेरि अब यहाँ तपाईँहरूले सुन्नुहोस् ल, म यहाँ कसैलाई दोष्न आएको होइन, तर्क गर्न आएको, बहस पैरवी गर्न आएको होइन, तर सत्य कुरा तपाईँहरूलाई मैले सुनाउनु पर्छ। सत्य कुरा थाहा नभएको कारणले गर्दा हामी पछि परिरहेका छौँ होला, त्यो भन्ने मेरो बुझाइ। धरानमा 2036 सालदेखि हामीले नेपाल सरकारलाई खानेपानीको बिल बुझायौँ। 2077 सालसम्म नेपाल सरकारलाई धराने जनताले 2036देखि 77 सालसम्म खानेपानीको बिल बुझाएको छ। त्यो भनेको 41 वर्ष हो। 41 वर्षसम्म धराने जनताले नेपाल सरकारलाई खानेपानीको बिल बुझाएपछि अब नेपाल सरकारले धराने जनताको बढ्दो खानेपानीको मागलाई आपूर्ति गर्ने गरी सप्तकोशीबाट पानी लिएर खुवाउनुपर्छ भनेर हामी नागरिक समाजका केही सचेत व्यक्तिहरूले आवाज उठायौँ। म स्मरण गर्न चाहन्छु हाम्रो स्वर्गवासी कृष्णनारायण पलिखे दाजु, उहाँहरूसँग हामीले आवाज उठायौँ आजभन्दा 10 वर्ष पहिलाको कुरा। तर हामीले उठाएको आवाजलाई चाहिँ तपाईँको चाहिँ बाइपास गरेर यहाँका राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा लगायतका दलहरूले, यो फेरि मिथ्या आरोप होइन है, अहिले प्रमाण खोज्नुहुन्छ भने हामी एक प्रति दिएर जान्छौँ। उहाँहरूले के निर्णय गरे भन्दाखेरि अब नेपाल सरकारबाट कुनै योजना नल्याउने, नेपाल सरकारको कुनै चाहिएन सहयोग, विदेशी ब्याङ्कबाट चाहिँ ऋण ल्याउने भन्ने निर्णय गरे। अचम्म लाग्छ। हामीले भन्यौँ यसरी विदेशी ब्याङ्कबाट ऋण लिएर चल्नु भनेको त भोलि गएर आर्थिक रूपमा धरान त धराशय हुनु हो, किनभने ऋण लिएपछि त तिर्नु पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका विभिन्न करहरू चाहिँ महँगो भएर जान्छ, भोलि हामी दुःख पाउँछ, हाम्रो सन्तानले दुःख पाउँछन् भनेर हामीले के भन्यौँ भन्दाखेरि ऋण नल्याउँ है, नेपाल सरकारबाट नै ल्याउनुपर्छ, किनभने 41 वर्षसम्म बिल हामीले तिर्ने, अनि यहाँ पानीको अभाव भयो उसले थपिदिनु पर्दैन, सोच त्यो पनि त्यसै खाने त भने होइन, भोलि बिल तिरेरै खाने हो भनेर भन्दाखेरि होइन त्यसो नगर्ने भनेर उहाँहरूले भने। हामीले आन्दोलन गऱ्यौँ, हामी माथि अनेक किसिमको चाहिँ तपाईँको है शोषण दमन गरे, पुलिस लगाएर कुटाएनन् कि, हामीलाई झुटामुटा लगाएर थुनाएनन् कि, अनेक किसिमको चाहिँ त पीडा दिएर हामी माथि चाहिँ त अनेक किसिमको दमन गरेर यहाँका दलहरूले के निर्णय गरे, एडिबी भन्ने एसियन डेभलपमेन्ट ब्याङ्क जसको हेडक्वार्टर्स तपाईँको चाहिँ फिलिपिन्सको मनिला भन्ने राजधानी, फिलिपिन्सको राजधानीमा छ, त्यहाँबाट पैसा ल्याए। पैसा कति आयो हामीलाई थाहा छैन होला कतिलाई, धेरैलाई। पैसा कति आयो? 22.07 मिलियन युएस डलर। त्यो भनेको 98 रुपियाँले त्यतिखेर सार्दा, अहिले त धेरै छ, 98 रुपियाँ त्यतिखेरको सटाई दरमा सार्दा पनि 2 अर्ब 16 करोड 4 लाख रुपियाँ पैसा हुन्छ। अब 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भनेको 216 करोड 4 लाख रुपियाँ पैसा धराने जनताको खानेपानीको न्युमा तपाईँको चाहिँ एडिबीबाट पैसा। त्यो पैसा फेरि चान्चुने पैसा होइन आदरणीय दाजुभाइ दिदीबहिनी, त्यो पैसा भनेको चाहिँ चान्चुने पैसा होइन। यो भोलिमा हामीलाई चाहिँ तपाईँको त्यो पैसा राख्ने पनि यो आँगनभरि हुन सक्छ होला, त्यसलाई बोक्नका लागि मलाई लाग्छ दुईवटा ट्रिपर हामीलाई चाहिन्छ। त्यति बिरी पैसा आयो, त्यस पछाडि फेरि हामीले आवाज उठायौँ। अब पैसा आइसकेपछि हामीले नल्याउ भन्दा भन्दै हाम्रो आवाजको बावजुद हामीलाई दण्ड पेलेर तपाईँहरूले ठेलेर ऋण ल्याउनु भयो। अब त्यो ऋण चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर कोशीबाट पानी ल्याउनु पर्छ भनेर हामी करायौँ।
फेरि हामीमाथि अनेक किसिमको चाहिँ शोषण दमन गरी गरी उनीहरूले हाम्रो आवाजलाई फेरि कुल्चे र के निर्णय गरे भन्दाखेरि सप्तकोशीबाट पानी नल्याउने, तल जङ्गलमा दुई चारवटा खाल्डा खनेर त्यो खाल्डाबाट इनार बन्दा पानी ल्याउने भनेर भने। झुटो प्रचार के गरे, 16 घन्टासम्म चैत वैशाखी यस्तो यी मौसममा पनि 16 घन्टासम्म 44,000 घरधुरीलाई, धरानभरिको घरधुरीलाई चाहिँ 16 घन्टासम्म प्रत्येक दिन पानी खुवाउने भनेर गफ लाग्यो। फेरि मुखले मात्रै बोलेको हुन्थ्यो नि त, लेखेर छापेर चाहिँ तपाईँको हामीले अहिले बाँड्दैको प्रचार तरिकाले प्रचार गर्यो। त्यो प्रचारको हामीसँग अझै कपी छ, माग्नुहुन्छ भने दिन्छौँ। र यसो गरी गरी तपाईँको चाहिँ खाने पानी त्यहाँबाट हुँदैन है भनेर भन्दा भन्दै हामी त उहिलेदेखि 10 वर्ष पहिलादेखि आवाज उठाइरहेको छौँ। अहिले आएर खाने पानी पनि छैन, लिएको पैसा पनि सबै सक्यो है। अहिले कर्मचारीलाई तलब दिने पैसा छैन र छिटो ट्याक्स तिर कि तिर भन्ने अवस्था छ। यो खालको अवस्थामा यहाँका दलहरूले हामीलाई पुऱ्याए। अब तपाईँ हामीले मूल्याङ्कन गर्ने कि नगर्ने होइन? खानेपानी जस्तो आधारभूत आवश्यकता, खानेपानी जस्तो जीवनसँग जोडिएको विषयमा यो खालको भ्रष्टाचार गर्ने, यो खालको शोषण दमन गर्ने, यो खालको हामीमाथि चाहिँ तपाईँको यत्रो पीडा दिनेहरूलाई धराने जनताले कसरी मूल्याङ्कन गरेको होला? आफै विचार गर्नुहोस्। अब यहाँका कुराहरू धेरै छन्, अरू अरू कुराहरू गर्ने हो भने बीपी अस्पतालको हालत त्यस्तो छ है, कुनै दलले गएर हेऱ्यो त्यहाँ त्यो सुधार्नुपर्छ भनेर म उफ्रेको पनि 3 वर्ष भयो है। कहिले पुलिसले पक्रेर लगेको छ, कहिले मलाई ठेल्दै निकालेको छ। तपाईँहरूले किन रमिता हेरिराख्नुहुन्छ मलाई? त्यो नगर्नुहोस्। खाने पानीको कुराको लिएर जान्छु, थोरै मान्छेहरू पार्टी नमिलेर हो तपाईँहरूले मलाई नसकाएको, म त कुनै पार्टीको मान्छे होइन त यार। मैले खानेपानीको कुरा उठाउँदा त्यो खानेपानी के तपाईँ घरको खानेपानी होइन र? बिल समायोजनको कुरा उठाउँदाखेरि मैले मेरो मात्रै बिल धेरै आउँछ भन्ने खोज्या हो होइन नि। खानेपानीको बिल मात्रै तपाईँको 20-25 हजारसम्म महिनामा आउँछ, कसरी तिर्ने धराने जनताले? यी सम्पूर्ण कुराहरूको हाम्रो आवाज उठाइरहेको के अरे यी सम्पूर्ण कुराहरूको आवाज हामीले उठाइरहेका छौँ र यी कुराहरूलाई पनि तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यी दलहरूका कुराहरू गर्ने हो भने अलिकति दललाई हामीले गाली गर्नै पर्छ, किनभने यी दलहरूले गर्दा देश बिग्रियो नि त। यी दलहरूले गर्दा, दलका दलालीले गर्दा देश दलदलमा डुब्यो। राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने एमसिसी भन्ने राष्ट्रघाती सम्झौता कसले पास गरेको थियो? तपाईँले गरे हो यो चोकमा बसेर? मैले हो? होइन नि। हामीले नै भोट दिएको होला, यहाँ कतिले गल्तीले भोट दिएको होला, मैले त दिएको छैन। तर तिनै पार्टीहरू जुन पार्टीलाई हामीले वर्षौँदेखि भोट दिँदै आयौँ, समर्थन गर्दै आयौँ, जसको लेबी तिर्दै आयौँ, जसको कार्यकर्ता बनेर बसेको होला यहाँ है, तिनै दलहरूले तपाईँको एमसिसी पास गर्यो। आज अमेरिकी विमान छैन हप्ताको 3 दिन जति हाम्रो धरतीमा ल्यान्ड हुन्छ। त्यो विमानमा के आउँदैछ हामीले हेर्न पाउँदैनौँ, सोध्न पनि पाउँदैनौँ, त्यो छिरिक्क त्यो के लगेर जाँदैछ त्यो पनि थाहा छैन। फेरि भोलिको दिनमा तपाईँको चाइनासँग भिड हामी के अरे हतियार दिन्छौँ भन्ला, अनि युक्रेनलाई उच्काएर चाहिँ त्यो रसियासँग लडाइले के भइरहेछ? भोलिको दिनमा त्यो दिन पनि आउला, आउँदैन भन्न सकिन्न, किनभने हामी त सैन्य गठबन्धनमा गइसक्यौँ। असंलग्न परराष्ट्र नीति थियो हाम्रो देशको है। हामी विश्वयुद्ध हुँदा पनि कुनै देशपट्टि नलागिकन त्यतिकै हामी बस्ने, किनभने हामी भनेको पछि सानो हो क्या, हात्तीको लडाइँ हुँदा कमिलाले फुरफुर गरेर हुन्छ, त्यस्तो भइराखेको अवस्था छ हाम्रो है। छिमेकी मुलुकहरू दुईटा, चीन विश्वको दोस्रो महाशक्ति हुँ भन्छ, झन्डै झन्डै पहिल्यै हुँ भन्छ है। भारत पनि अब पाँचौँदेखि चौथो हो म महाशक्ति भनेर अब त्यस्तो भइसक्यो। हामी यत्रो सानो छौँ यहाँभित्र बसिरहेको बिचमा, जसले गोल भेडा पनि आफै उत्पादन गर्न सक्दैन, भारतबाट आयात गरेर खान्छ है। बन्दाकोपी, प्याज सबै तपाईँका आलु सबै उतैबाट आउँछ यहाँ। अब यही छ नि त हाम्रो चाहिँ तपाईँको चाहिँ कृषि बजार त है, उताबाट आएन भनेदेखि यहाँनिर तपाईँको सर्टेज हुन्छ भन्ने खालको स्थिति छ हाम्रो। अनि हामीले लडाइँ गर्छु भनेर हुन्छ? अस्ति युक्रेनको के के त्यो रसिया र युक्रेनको झगडा हुँदा हाम्रो सरकारले चाहिँ हामी युक्रेनसँग छौँ अरे। के छौँ हामी? के छौँ हामी? हामीसँग के छ र त्यस्तो? त्यसले गर्दाखेरि यो खालको तपाईँको चाहिँ हाम्रो देशको स्वाधीनतालाई बेच्ने, हाम्रो देशको चाहिँ सम्प्रभुतालाई मेट्ने, हामी आफै देश चलाउँछौँ भन्ने हाम्रो चाहिँ एउटा आत्मनिर्णयको अधिकार सुरक्षित गर्नुपर्ने ठाउँमा त्यो हाम्रो चाहिँ सार्वभौमसत्तालाई बेच्ने काम गर्ने माथिको मान्छेहरूले। अब यहाँ तल उनीहरूको चेलाहरूले चाहिँ फेरि के गर्ने?
सर्दु खोला बेचेर खाने, सेउती खोला बेचेर खाने, अँधेरी खोला बेचेर खाने, यो जलाधार पनि बेचेर खाने, यसको लागि नि मुद्दा भएर के के गरेर स्टे अर्डर कति, तर पनि अतिक्रमण भइरहेकै छ। महेन्द्र कलेज है, हामी सबैले तपाईँको अध्ययन गरेको कलेज होला सायद है, महेन्द्र कलेजको जग्गा बेच्नु खोज्ने, खानु खोज्ने, गुठीको जग्गा बेचेर खानु खोज्ने, अनि यस्ता पछाडि यस्ता यो जुन जुन छ नि, यसलाई चाहिँ म अलिकति असभ्य लाग्छ होला हजुरहरूलाई, चोर फटा गधा भन्छु म चाहिँ। चोर फटा गधा, यस्ता चोर फटा गधाहरूको पछाडि हामी लागेर हुन्छ? हुन्छ होइन? देश बेचिराखेको छ भनेर हामीलाई थाहा छ त है, भ्रष्टाचार गर्यो भनेर हामीलाई थाहा छ त। अनि त्यस्तै देशद्रोही भ्रष्टाचारी होइन राष्ट्रघातीहरूकै पछाडि फेरि हामी पार्टी पार्टी भनेर लाटालाठी भरेर लागिरह्यौँ भने देश रहला त भोलि। त्यसो भएको कारणले गर्दाखेरि पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसपालि यस्तो आफ्नो मनोमानी हामीले जे गर्छौँ त्यही हुन्छ। सुँगुर उठाइदिँदा पनि हाम्रो पार्टीबाट सुँगुरले नै जित्छ, कुकुर उठाइदिँदा पनि कुकुरले नै जित्छ भनेर चाहिँ एकदम घमण्ड गर्नेहरूलाई यसपालि धुलो चटाउनुपर्छ। त्यो धुलो चटाउने तपाईँको चाहिँ यात्रामा, धराने जनतालाई जिताउने यात्रामा हामी स्वतन्त्र अभियानकर्ताको तर्फबाट पनि उम्मेदवारीहरू दिँदैछौँ हामीले। म हर्क साम्पाङ, धरान 18 बुद्धचोक निवासी, स्वतन्त्र अभियानकर्ता, जसले तपाईँको खाने पानीको लागि बोलिरहेको छ, तपाईँको हस्पिटलको लागि बोलिरहेको छ, बजारको लागि बोलिरहेको छ है, सम्पूर्ण कुरा, बाटोघाटो, स्वास्थ्य, शिक्षा, सम्पूर्ण कुराको लागि चाहिँ हामीले आवाज उठाएर हिँडिरहेका छौँ। म पनि यसपालिको चुनावमा भाग लिँदैछु। नगर प्रमुखको पदमा स्वतन्त्र उम्मेदवारी दिएर हामी चुनाव लड्दैछौँ। तपाईँहरू के गर्नुहुन्छ? अब पार्टी पार्टी भनेर त्यही पुरानै पार्टीका मान्छेहरूलाई नै बोकेर हिँड्नुहुन्छ कि है? नयाँ काम गर्ने मान्छेलाई दिउँ चान्स, केही गर्छु भन्ने मान्छेहरूलाई दिउँ चान्स भनेर नयाँ होइन परिवर्तनतर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ कि के गर्नुहुन्छ? यो पार्टी पार्टी भनेर हामी बस्छौँ, पार्टी भनेको केही होइन आदरणीय दाजुभाइ दिदी पनि केही होइन यो भनेको। यो मेरो आवाज सुन्ने कोही त्यस्तो पार्टीको मान्छे छ भने मलाई आएर यहाँ भन्नु त ल, पार्टीको परिभाषा के हो? समाजवाद है, पुँजीवाद के हो? पुँजीवाद भनेको के हो, समाजवाद भनेको सुनौँ न यहाँ आएर ल, कसैले छ भने भन्नुहोस्। आफूलाई कम्युनिस्ट हुँ भन्छ है, पैतृक सम्पत्ति पनि होइन, विदेश पनि गएको होइन, जागिर पनि खाएको होइन, दुईटा घर बनाइराखेको छ, तीन चारवटा ट्रिपर किनिराखेको छ, कहाँबाट ल्यायो पैसा? अनि त्यो कम्युनिस्ट अरे फेरि स्रोत बिनाको सम्पत्ति जोड्ने मान्छे कम्युनिस्ट। अब कङ्ग्रेसको कुरा गरौँ होइन, कङ्ग्रेस भने स्वतन्त्रता प्रजातन्त्रवादी भन्छ नि। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हुँदा त्यसको विरुद्धमा हामी बोल्दाखेरि एमसिसी विरुद्ध बोल्नेलाई हामी जेल हाल्छौँ भनेर फेरि तपाईँको चाहिँ नि गृहमन्त्रीले चाहिँ तपाईँको कङ्ग्रेसको गृहमन्त्रीले विज्ञप्ति जारी गर्छ। के भनेको थियो? बोल्नु पनि नपाउने, कसरी भयो प्रजातन्त्रवादी? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ, त्यो पार्टी भनेको केही हुँदै होइन। पार्टी भनेको के हो यो अहिले भन्दाखेरि यो भनेको चाहिँ स्वार्थ समूह हो है, दुई चारजना मान्छेहरूको स्वार्थ समूह। देश सम्झेर गरेकै छैन, पेटको लागि राजनीति गरिरहेछ। देश सम्झेर कसैले राजनीति गरेको छ, यहाँ कोही मेरो आवाज सुन्दैछ भने आउनुहोस् यहाँ बहस गरौँ, अब खुल्ला च्यालेन्ज दिन्छु, बहस गरौँ त लु। हावामा तपाईँको चाहिँ 20 वर्ष भइसक्यो पार्टीको झन्डा बोकेर हिँडेको, त्यो झन्डाको अर्थ भन्दा भन्यो भने अहिले आउँदैन। अनि त्यस्ता तपाईँको कुहिरोको काग भएर हिँडेको मान्छेको पछाडि हामी किन लागेको? किन लागेको हामी? जसले हाम्रो पानी सिद्ध्याइदियो है, जसले हाम्रो देश सिद्ध्याइदियो, जसले हामीलाई फिजिकल्ली भोलि भौतिक रूपमा हामीलाई नै सिद्ध्याइदिन्छ। अहिले आएर नेपालमा सबभन्दा ठुला ठुला अपराध गर्नेहरू को छन्? पार्टीकै मान्छेहरू होइन। बलात्कारी को छ? पार्टीको मान्छे है। मान्छे काट्ने को छ? पार्टीकै मान्छे। मान्छे मार्ने को छ? पार्टीकै मान्छे। सर्वसाधारण तपाईँ हामी जस्तो गुजारा गरेर यसो बस्ने मान्छेले मान्छे काट्न सक्छौँ हामी? त्यो सोच्न सक्छौँ? बलात्कार गर्न सक्छौँ हामी? देशको नदीनाला बेच्न सक्छौँ हामी? हामी सक्छौँ त्यो गर्न? यी सबै अपराधहरू गर्नेहरूको झुन्डलाई चाहिँ अहिले पार्टी भन्नु परिरहेको छ। बडो खेद लाग्छ मलाई। म राजनीति शास्त्र पढेको व्यक्ति हुँ। के भन्छ परिभाषाले? कुनै विशिष्ट सिद्धान्त बोकेर देश र जनताको रक्षा र उन्नति, सुन्नु है फेरि, देश र जनताको रक्षा र उन्नति है, देशको हित जनताको हित गर्छु भन्ने सच्चा मानिसहरूको समूहलाई पार्टी भन्नुपर्छ।
यो छ परिभाषा। देशको सिमाना बिच्दाखेरि पनि चुप लागेर बस्ने, देशको जनता मर्दाखेरि पनि चुप लागेर बस्ने, है। कस्ता कस्ता मान्छेहरूले हामीले पार्टी भन्नु परिरहेको छ आज। त्यत्रो भूकम्प तपाईँको गयो है, मान्छे कति मरे, अरू देशले दिएको अनुदान बाँडेर खाने उनीहरूले, त्रिपालधरि लगेर भाग्यो सभासदहरू भन्ने कुराहरू सुन्दाखेरि मन रुँदैन तपाईँहरूको? साँच्चै नै मन रुँदैन? कस्तो कस्तो मान्छेलाई हामीले नेता भन्नु परिरहेको रहेछ यहाँ। यो सम्पूर्ण कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले भोट हाल्न नजानेर हो। भोट भन्ने कुरा अत्यन्तै ठुलो अधिकार, जुन अधिकारले हैन तपाईँको भविष्य निर्धारण गर्छ, तपाईँको देशको भविष्य निर्धारण गर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो भोट भन्ने कुरा कसैले माग्दैमा नदिनु होला। मैले यहाँ केही कुरा गरेँ, तपाईँहरूलाई लाग्यो होला है यसले ठुलो कुरा गर्यो, ठुलो कुरा गरेको छैन, यहाँ सत्य कुरा गरे हो, तर्क गरेको छैन। तर्क गर्नु पर्यो भने त हामी के के भन्छौँ भन्छौँ, तर्क गरेको छैन, तथ्य कुरा राखे हो। आइयुडिपी के अरे खानेपानी आयोजना कसरी फेल भयो, एडिबीबाट कति ऋण आयो, को कसले के के सन्धि सम्झौता गरे, एमसिसी के भयो भन्ने कुराहरू हामीले तथ्य मात्रै यहाँ उकालेको छ। तर्क गर्नु पर्दाखेरि त यहाँनिर तपाईँको 7 दिन 7 रात जान्छ अहिले, त्यो नगरौँ, आवश्यक छैन। यो आउँदो स्थानीय चुनावमा तपाईँहरूले इमान्दार व्यक्तिहरूलाई चुन्नुपर्छ, जसले तपाईँको भावना बुझोस्, जसले तपाईँको आवश्यकता र चाहना बुझोस्, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले चुन्नुपर्छ। चुनाव चिन्हको पछाडि, पार्टीको चुनाव चिन्हको पछाडि नदगर्नुहोस्, केही होइन त्यो भनेको। मैले अघि भने नि, पार्टी भनेको के हो, कता हो, केही नबुझी लागेको मान्छेहरू छ क्या। 30 वर्षसम्म झन्डा बोक्यो अनि ऊ चाहिँ तपाईँको उम्मेदवार बन्न योग्य भयो। कमसेकम थाहा हुनु पर्यो नि त, सिद्धान्त थाहा हुनु पर्यो, पार्टी भनेको के हो, देश भनेको के हो, सरकार भनेको के हो, राज्य भनेको के हो, नागरिक भनेको को हो, के हो, नागरिकको दायित्व के हुन्छ, सुशासन भनेको के हो, सुशासनमा के के पर्छ, केही थाहा छैन, हावामा हिँडिरहेछ है। मान्छे कुटेको भरमा टिकट पाएको छ, मान्छे काटेको भरमा टिकट पाएको छ। अनि यस्ता गधाहरूको पछाडि हामी लागेर हुन्छ? म प्रश्न गर्न चाहन्छु, अब त्यता नलागौँ, राम्रो मान्छेहरूलाई चुनौँ। यदि तपाईँहरूको नजरमा हर्क साम्पाङ राम्रो मान्छे हो भने मलाई चुन्नु, लाग्दैन भने नचुन्नु। अनौठो लाग्यो होला है, भोट माग्न आएको, भोट दिए दिए, नदिए नदिए भन्छ भनिराखेको होला। तर अब त्यो के अरे तपाईँको पाउ पढेर नमस्ते गरेर खदामाला लगाउनु हुँदैन। अब त्यो अब हामी सत्य साँचो कुराहरूको पछाडि लाग्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई म शुभ दिनको कामना गर्दै अहिलेलाई तपाईँहरूको चोकबाट बिदा हुनु पर्ला। बोल्ने क्रममा केही जिज्ञासाहरू तपाईँहरूको मनमा उत्पन्न भएका छन् भने हामी कहाँ राख्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।